Guys, welcome back to my channel. एक वर्षपछि भ्लग बनाएँ मैले चाहिँ। सो ढिलै भए पनि ह्याप्पी न्यु इयर 2026 हो है त गाइजहरू। अब भ्लग हालौँ भन्दाखेरि यहाँनिर नेट काटेको छ, यतातिर त्यो सबै तारहरू उत्काइदेखा के अरे त्यो रिपेयर गरेर छ कि त्यो चोकतिर, त्यो भएर नेटको चाहिँ उयो के अरे तार छट्टै काटेको छ। अनि त्यसपछि चाहिँ मैले भ्लग हाल्न मिलेन कि, अब डाटाबाट मिल्छ भनेर भनेर होला तिमीहरूले। अब डाटा चाहिँ के अरे भ्लग हाल्दाखेरि राम्रोसित चल्दैन, 30 मिनट्स कति कति लाग्छ, 30 मिनट्स कति कति लाग्छ, त्यही भएर चाहिँ मैले नहालेको हो। So happy new year, happy new year गाइजहरूलाई। अनि यसलाई बनाउने कार्यक्रम गरेको थिइनँ मैले, आज हुन्छ यसको मर्मत कार्यक्रम। हिजो चाहिँ मैले वाससास हानेको थिएँ, कस्तो मजाको देखेर आहा। ल गाइजहरू, टक्क लाएर कोल्ड स्टार्ट भइसकेको छ। स्क्र्याच लागेको ठाउँ यो हो, अनि त्यसपछि एउटा ग्रिप उडेको हो, ह्यान्डल बाङ्गो छ। अनि त्यसपछि यो यस्तो यहाँ यतातिर, यहाँ अनि यहाँ यति चाहिँ भएको हो, अरू त ठिक छ। दादाको बाइक हो नि त, केही हुँदैन यसलाई, म जत्तिकै डह्रो छ। अनि मेरो घुँडा चाहिँ यो घुँडा क्या ठ्याक्क यस्तो खुम्चाउनु हुँदैन कि राम्रोसित, ट्याक्क लाएर। अनि त्यसपछि त्यही भएर चाहिँ मैले नचलाएको थिएँ, नत्र भने मैले यसलाई भोलिपल्ट रिपेयर गरिदिन्थेँ, त्यही हो। अनि तर अहिले चाहिँ हल्का हिल भइसक्यो, कति 4 दिन जति भइसक्यो नि त टक्क, त्यही भएर चाहिँ गाइज। अनि यसलाई थोरै मर्मत गर्नुपर्ने हुन्छ, अनि नेक्स्ट राइडलाई चलिदिनु पर्ने हुन्छ। त्यही हो, सही छ। अरू त अब म निस्किने बेला भेट्छु। आज चाहिँ माउन्ट सर्ट छैन गाइज, माउन्ट सर्ट गर्न मलाई झ्याउ लागिरहेको छ। गोप्रोबाट तान्नै यस्तो झ्याउ क्या, त्यो गोप्रोबाट त्यो फुटेज डाउनलोड गर्न यति धेरै टाइम लाग्छ, यति धेरै वा लाग्छ, सुत्ने बेलामा मात्रै गर्छु म चाहिँ। सो त्यही हो। हो। फेरि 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 हल्का। त्यो चाहिँ किनभने यहाँनिर मुनि रड छैन नि त अहिले त, त्यो टप मात्र छ क्या, रडै छैन यहाँनिर, त्यही भएर क्या, रड मिलाएको थिएँ नि मैले अस्ति, त्यही भएर चाहिँ हल्लिरह, त्यही हो। अब चल्दिस। ल गाइजहरू, म चाहिँ हिँड्दैछु, टक्क लाएर हिँड्दैछु होइन, म चाहिँ कुर्दैछु। त्यो अब चाहिँ म सिधै अब ग्यारेजतिर गएर भेट्नेछौँ। आजको भिडियो नि ग्यारेज हुने कि क्या, जिस्क्या। सो त्यो जिस्क्या होइन, म साँच्चै ग्यारेज गएँ म गाइज, बाई बाई। ल गाइज, म चाहिँ ग्यारेजमा आइसकेको छु, टक्क लाएर अब चेन्ज हुन्छ है। ठ्याक्क लाएर सिएनसी फुट रहेछ है त गाइजहरू। ठ्याक्क अब त्यो ह्यान्डल बाङ्गो छ, अर्को ह्यान्डल छ यहाँनिर, ठ्याक्क लाएर फिट हुन्छ है त। अब गाइजहरू ह्यान्डल फिट भइसकेको छ, फुट रेस्टको पाली, त्यसपछि मक्खन लोडेड। ल हामी रोड रनरमा आइसकेको, यहाँनिर राजेश कहाँबाट टुप्लुक आएको हो, उतापट्टि अर्को दोस्त, यतापट्टि भाइ। ओए चम्पा, चम्पा हो नि यो भाइ मुजी।
हेलमेट ल्याएन हेलमेट पनि दाजुभाइले छ। ला म कस्तो पागल छ कि मान्छे। अनि यहाँ यस्तो बेलामा नट हेरेर लाएर आउने होला।
ल गाइजहरू के हाल्न आएको, के गरेको त्यहाँनिर?
के हुन्छ हेलमेट कहाँ?
के हो रे? अनि के गर्नु आएको त्यहाँ चाहिँ? बुस हेर्न आएको?
बुस कति छ के छ बुझ्न आएको।
अनि कतिवटा कुन कुन गएको हो, फरक पर्छ नि त।
एउटा मात्रै कहाँ जान्छ के कहाँ?
रनरमा चाहिँ नयाँ नयाँ सामान झरिसकेको रहेछ यहाँनिर, ठक्क लाएर अनबक्स हुँदैछ यहाँनिर सबै कुरा, ठ्याक्क लाएर उदाएर यहाँनिर के सामान खोजेको दाले नदिने रे मलाई त, टेन्सन भइहाल्यो नि अब, होइन त?
मगाएको हो नि, मैले अर्डर त हालेको थिएँ हामीले, तर त्यो भयो कि
यसको
अन्त्यतिर खोज्नु जानुपर्छ क्या हो?
सिएक्समा हुन्छ यस्तो हुँदैन।
बुस खोज्न आएको मान्छे त्यो के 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 खोजिरहेको, अचम्मित बनाउँछ मान्छेहरूलाई फेरि यहाँनिर ठ्याक्क लगाएर यहाँनिर दाइले अनबक्स गर्दैछ यहाँनिर के के हो।
कालो रहेछ
सिएनसी हाल्ने भने होइन नि तिमी
हाल्ने थुप्रै सिएनसीको त महँगो पर्छ होला त ओभरै।
है? सबै हाल्ने पर्दैन,
पर्दैन? कति पर्छ?
हेरी हेरी भन्दा नि
रेडिएटरको होस कतिवटा आएको थियो?
चाहियो चाहियो यस्तै छ यहाँ। के के इन्जिन सुजुकी रे, रिम पनि छ। ऊ भाइ त्यही डट रिम हाल न छ त पर्पलबाट 21-18 चाहियो।
गाइस यसलाई मिटर भनेर थाहा रहेछ, यिनीहरूलाई कमेन्ट गरेर सिकाइदिनु पऱ्यो है।
ल गाइजहरू अब यहाँनिर चाहिँ पाएन, अब चाहिँ हामी डिप्लेसतर्फ जान्छौँ।
के चाहियो भन्नु न, मिटरमा के चाहियो भन्नु त, नाम भन्नु त, त्यो नाम भन्नु न।
डिप्लेसमा हन्टिङ आज D E B space पनि दिनु पर्थ्यो के, बी ऊ आइसक्यो त डिप्लेस नेपाल।
D E B ओ त्यो बन्द गर त।
ल चल्दैछ अब, चल्दैछ भन नि एकचोटि, कसम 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 होइन दोस्त।
ल हामी चाहिँ अब राख्छौँ। ल जाऊँ जाऊँ जाऊँ।
ल गाइजहरू हामी चाहिँ डिप्लेसमा आइसकेका छौँ। डिप्लेस चाहिँ माथि वान फ्लोर के अरे फर्स्ट फ्लोरमा छ, ठ्याक्क लगाएर भन्नुपर्दाखेरि। तिमीहरू राखी आएन यहाँनिर आएन?
सही हो, माथि गएर हेर्छौँ अब हामी। के चाहियो तिमीलाई रे? अब के के हो यहाँनिर? एक्सक्युज मी भन यहाँनिर प्लिज।
बाबु तँलाई डट रिम चाहियो होइन? यहाँ खाला।
ए हो, यही हो नि। ओइ दोस्त, ओइ भाइ, यही हो नि रिम।
यही हो रिम।
उयो के अरे, अगाडिको त्यो उसले के अरे। ल
बुस गयो कि मेरी
राजा चाहिँ यहाँ कन्फ्युज छ यहाँनिर, के के लिनु यहाँ झ्याउ लगाइसक्यो भाइ।
लोड चाहिँ लोडै छ।
के के लिनु लाग्यो, के के लिनु लाग्यो, सबै पसलै उठाउनु लागेको छ। अब डिपले चाहिँ उसको नाममा अरे अब। ल अब चाहिँ यहाँनिर यति गरेर चल्दिनु पर्छ। राजदोस्तको त्यहाँनिर सामान चाहिँ उ त्यहाँ कहाँ यहाँ मेरो जस्तो यो के अरे स्पोकेट, अनि त्यसपछि यो, अनि यो लिने रे प्लेटिनम स्पार्क प्लग है त गाइस। अनि मेरो मैले जे लिन आएको त्यो चाहिँ कलरै रहेनछ अरे, त्यही हो गाह्रो।
तपाईँहरूलाई सामान चाहिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु, हामी डेलिभरी हाल्छौँ।
गाह्रो। गाइजहरू लो त्यसले सपिङ गर्यो यो दोस्तले। अब चाहिँ यहाँबाट चलिदिनु पर्ने हुन्छ होइन त? अझै पनि चित्त बुझेन अरे, खतरा सपिङ गऱ्यो होइन त भाइले। अब यो भाइले भ्लग बनाउँछ मेरो, ल बनाऊ।
यसलाई के
ल राजदोस्तले हेरिरहेको छ होला, ठ्याम ठ्याम गाला ठ्याम ठ्याम अघि त्यत्रो हेऱ्यो, त्यो पनि अहिले यहाँनिर फेरि यो रेडिएटर उयो के अरे कभर खोज्न गएको यहाँनिर सिएनसीबाट। अब पाउने हो कि नपाउने अहिले पायो भने त लिएर आउँछ होला फेरि उठाएर कहाँबाट। यतापट्टि हाम्रो दोस्त देखाउने यतापट्टि दोस्त।
पैसै छैन त्यो मान्छेसँग।
अनि हामी चाहिँ ललितपुरमा छौँ अहिले, त्यहाँनिर ऊ एलएमसी पुलिस देखिरहेको त्यहाँ ललितपुर मेट्रो पुलिस।
ल
राजा साहब पाएँ पाएन छैन। ए ल गाइज अब हामी जानुपर्ने हुन्छ, अब भाइले भिडियो बनाउँछ। गाइजहरू अब चल्दिस्।
उए मलाई बग्नु है।
क्यामेरा घुमाएको यो, ए मोबाइलले घुमाएको रे,
ल
क्यामेरा घुमाएको रे। ल अगाडि बढ्यो, हामी जाँदैछौँ। अब हामी एकैचोटि मेन रोडमा गएर भेट्नेछौँ गाइजहरू। त्यही हो, बाई बाई।
ल हामी चाहिँ बर्को चोक, ए के भन्छ हिमाडोल चोक
गर्कु गर्कु अँ गर्कु गर्कु फ्लाइओभर त्यहाँनिर
अर्को हो यो। उही भ्यू चाहिँ बबाल आएको है, भ्यू बबाल आएको रहेछ गाह्रो।
अँ यता अगाडि हिमाल चाहिँ देखेन यार गाइज, आज पुरै स्याट्ट पऱ्यो क्या। त्यही हो गाइजहरू।
ओभरटेक हान्यो एनएचले।
ओभरटेक हानेमा यहाँनिर हुइली हान्न कहाँ यस्तो अम्ला आइरहने, यहाँनिर हुइली हान्न चाहिँ मजा आउने हो गाइस। तर यहाँनिर त्योहरू डबल लोड छ।
हानम हान्ने हो, म उता बस्छु। म भिडियोमा बनाउँछु,
अँ हुइली त फक्यो।
भिडियो बनाउँछु क्या, लामो म उत्रिन्छु क्या, भिडियो बनाइदिन्छु म उत्रे लामो।
अँ पर्दैन पर्दैन।
यसको मुख हेरमै गाए सपिङवालाको। उए पछाडिकोलाई साइड चाहियो अरे,
ल गाइजहरू हेर ल गाइजहरू, अब यो भाइलाई म छोडिदिन्छु, अनि त्यसपछि अनि म घरतिर जान्छु।
जाने घर।
यो भाइ मुजी तिमीहरूले चिने चिने अस्ति राइड जाने भाइ हो यो।
ल हौ के हौ,
अब अर्को राइडमा नि आउँछ होला सायद, बच्चाको इक्जाम रहेछ। ल गाइजहरू भाइ अब बाई बाई।
ल म जान्छु ल भाइ, मेरो थोपडा नहाल्नु न, मा जान्छु क्या।
राइड जाने कि नजाने? राइड जाने कि नजाने? राइड जाने कि नजाने? इक्जाममा छोडी छोड्यो। ल गाइजहरू यार जाम पनि त्यत्रो छ क्या, म त भन्छु क्या हो। ल गाइजहरू जाममा पऱ्यो त्यो भन्न आएको म चाहिँ। त्यो अब चाहिँ म घरतिर गएर भेट्छु यार, के गर्नु त यस्तो जाम परिरहेको छ। ल यो गाइज म चाहिँ घर पनि आइसकेको थिएँ, सरी त्यसको लागि मैले बनाएन त्यसपछि। अनि त्यसपछि यो हालिदिएको मैले आज बेन्ड पाइप ठ्याक्क लाएर चिडी चट्ट देखाएको छैन त नि गाइज। यस्तो देखिएछ त्यस्तो उस मोडिफाई साइलेन्सर सेभ हुन्छ नि त, ठ्याक्क लाएर बबाल देखायो। बबाल त मलाई मात्र लाग्यो होला। अनि यो फुटरेस्ट भइहाल्यो, सिएनसी फुटरेस्ट काटेको है गाइजहरू। यो एउटामा स्प्रिङ नमिल्यो, उताकोमा त्यो ठुलो भएको, यताकोमा चाहिँ ठुलो भएको, अनि काटे खाएँ ग्राइन्डरले यहीँ ठ्याक्क लाएर है। काटेको डाम छ नि यहाँनिर, हो त्यही है। ए यो अलि ऊ भएन के मस्त, त्यो यसको साइजको होइन नि त, त्यही भएर हो। ठ्याक्क लाएर है त। के हो मेरो हातमा? सिट हो गाइस, सिट। अनि यो चाहिँ एयर फिल्टर हो, यहाँनिर आज धोइदिएको थिएँ पुरै घाम त लुकिहाल्यो भने होइन, म माझ्दै थिएँ यो मस्त मस्त लाएर म यसरी यो धुँदै थिएँ मस्त लाएर पुरै टक्क लाएर चिलमा टक्क घाममा तापेर जब टक्क यो धोइसकेँ होइन, अनि त्यसपछि ठक्क यसरी सुकाउनु राखेको घाम त लुक्क लुकिरहेको, त्यसपछि त मैले अनि हिटरमा हानिदिएको। अब यसलाई चाहिँ यहाँनिर टक्क बाइकभित्र हालिदिनु पर्ने हुन्छ। टक्क खाना खाइसकेँ क्या मैले चाहिँ यहाँनिर। यति यो तिनवटा टुल लाग्छ, अरू केही लाग्दैन। अनि यो सिट पनि हालिदिनु पर्ने हुन्छ।
अहिले किन हाल्दिनँ भने अहिले राति चिसो हुन्छ नि त, अनि फेरि ब्याट्री डाउन भयो भने भनेर सिट बिना। यो चाहिँ यहाँनिर मैले उ त्यो उ गरेर, ए अनि सिट पनि घोट्याएको मैले, घोट्याएको घोट्याएको कति सेतो देखाएको छ, सेतोहरू फेरि रातो देखाएको छ है। यहाँनिर छ क्या, ए आधी मात्र भएर बसिरहेको छ है। यहाँनिर लाग्छ नि त फिल्टर। सो अब चाहिँ म फिल्टर हाल्छु, अनि त्यसपछि भेट्छु तिमीहरूलाई। ल गाइस, फिल्टर चाहिँ यस्तरी लाग्छ यहाँनिर ठ्याक्क लाएर, अनि त्यसपछि यसको ढक्कन हुन्छ क्या यहाँ, यो चाहिँ ब्याट्री राख्ने चिज हो। यहाँनिर ठक्क पक्कै म राखेर देखाउँछु। ल यसरी यो राखिन्छ त्यसपछि, अनि त्यसपछि चाहिँ ब्याट्री आउँछ यसरी। के को दाग हो यस्तो? यो ब्याट्री पनि यत्रो दाग छ त, सिटले हान्दै क्या है। ठ्याक्क लाएर यस्तो हुन्छ। यी फिल्टर क्यास पहेँलो देखेँ दामी तरिकाको। अब यो मिलाएर अनि सिट हाल्नु पर्ने हुन्छ यहाँ नट खोलेर फेरि। हाहा, त्यही हो। ल फाइनली सिट पनि यसरी आउँछ। कस्तो ब्लर, सिट यसरी आउँछ है ठ्याक्क। ल कस्तो टोल्क्यो आम्मा, नयाँ नयाँ चिज त, कस्तो टोल्क्यो नयाँ नयाँ चिज त, नयाँ नयाँ चिज त। खाए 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 ल चल्दिस् त्यही हो। दामी देखेछ है भाइ चाहिँ हाइट। अनि गेस what है केटा हो, यहाँनिर के हो यो, मैले के हालेको ल भने यसको हाल्नुको पर्पज चाहिँ यहाँनिर यो यसले यहाँनिर मेरो किक हान्नुपर्छ नि त, अनि त्यही भएर चाहिँ यहाँनिर यो यसमा घाउ हुन्छ, अनि त्यसपछि यो यसको कलर खुइलिन्छ भनेर चाहिँ मैले यो हालिदिएको। अनि यो चाहिँ के हो भन्नु एकचोटि गेस हाल्न तिमीहरूले के हालिदिएको, कमेडी छ जी। होस् ठ्याक्क लाएर वा ब्युटिनेस ठक्क लाएर धेरै धेरै नभनौँ, अब चल्दैछ।